nepalisite.com न्यूजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 कार्तिक 23 गते, तदनुसार सन् 2009 नोभेम्बर 9 तारिक। अब सुरु गरौं साप्ताहिक गतिविधि समेटेको खबर nepalisite.com न्यूजमा। समानान्तर सरकार घोषणा गर्ने माओवादी चेतावनी, नेपाल समाचार पत्र दैनिक लेख्छ। हाल नागरिक सर्वोच्चताको नाममा आन्दोलित नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले राखेको माग सम्बोधन नभए तेस्रो चरणको आन्दोलनबाट समानान्तर सरकार घोषणा गर्ने चेतावनी दिनुभएको छ। अबको आन्दोलनले देशभर स्वायत्त गणराज्यहरू स्थापना गरी समानान्तर सरकार समेत बन्न सक्छ, प्रचण्डले भन्नुभयो। शनिबार वीरगंजमा शुरू भएको माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय एकता सम्मेलनको उद्घाटन क्रममा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माओवादीलाई अलग्याएर नयाँ संविधान बन्न नसक्ने र संघीयता पनि कायम हुन नसक्ने बताउनुभयो। माओवादी विरूद्ध सेना परिचालन गर्ने उप प्रधानमन्त्री विजय कुमार गच्छेदारको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै प्रचण्डले आन्दोलन दबाउन सेना परिचालन गर्नेहरूको हविगत ज्ञानेन्द्रको जय हुने चेतावनी समेत दिनुभयो।
त्यहाँबाट हेर्दा कहीँ न कहीँबाट यो परिवर्तनलाई, यो अग्रगमनको प्रवाहलाई, यो गतिलाई रोक्ने र त्यसलाई प्रतिगमनको दिशातिर मोड्ने षड्यन्त्रहरू भइरहेका छन्।
एमाले अध्यक्ष खनाल भारत भ्रमणमा, नागरिक दैनिक लेख्छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल साताव्यापी भारत भ्रमणका लागि दिल्ली पुगेका छन्। भारत भ्रमणको क्रममा अध्यक्ष खनालले भारतका प्रधानमन्त्री, कांग्रेस आएकी नेत्री सोनिया गान्धी, भारतीय विपक्षी पार्टीका नेता, भारतीय वामपन्थी नेता लगायतका नेताहरूसित भेट गर्नुहुने कार्यक्रम रहेको छ। यसैबीच अध्यक्ष खनालले सहमति भए माओवादी सहितको राष्ट्रिय सरकार बनाउनु पर्ने धारणा दिल्लीमा पनि राखेका छन्। खनालको यो भ्रमणसँगै मधेस आन्दोलनका नेता, मधेसी जनाधिकार फोरमका नेता उपेन्द्र यादव पनि साथै रहनुले नेपाली राजनीतिक बजार यतिखेर तताएको छ। सरकार समर्पित दलहरूले राष्ट्रसंघप्रति गर्यो गुनासो, नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ। वर्तमान माधव कुमार नेपालको नेतृत्वको सरकारमा रहेका अधिकांश दलहरूले संयुक्त राष्ट्रसंघले नेपालको आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप गरेको निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा गत बिहिबार बसेको सरकार समर्पित दलहरूको बैठकले यस्तो निर्णय गरेको थियो। यो असन्तुष्टि केही समय अघि राष्ट्रसंघका महासचिव वान की मुनले नेपालको वर्तमान राजनैतिक द्वन्द्वको सरल समाधानका लागि ठूला राजनैतिक दलहरूबीच राष्ट्रिय संयुक्त सरकार नै उपयुक्त हुने वक्तव्य आएपछि सरकार समर्पित दलहरूबाट यस्तो निर्णय आएको हो। खबर अब मनोरञ्जन जगतबाट। चर्चित नायिका, मोडल एवं गायिका पूजा लामाको अश्लील भिडियो सार्वजनिक पश्चात पुनः विवाह। गत साता चर्चित नायिका, मोडल तथा गायिका पूजा लामाले अचानक बिहे गरिन्। शिशिर सिंह तान नामक एक डीजे युवकसँग भद्रकाली मन्दिरमा पण्डित रहित विवाह भएको थियो पूजा लामाको। केही दिन अघि पूजा लामा र उनको बोयफ्रेन्ड शिशिरको सेक्स भिडियो एकाएक सार्वजनिक भएपछि सोही भिडियोको शिशिरसँग पूजाले अचानक बिहे गरेकी हुन्। विवाह पश्चात भने पूजा लामाको उक्त सेक्स भिडियोको चर्चा सेलाएर गएको छ।
राम्रोसँगले बिहा गर्छौँ एक महिना अथवा 2 महिनाभित्रमा होइन, त्यति बेला चाहिँ तपाईँहरू सबैजनालाई बोलाउँछु अनि आइदिनु।
त्यसै चलचित्रमा आएकी नायिका एवं मोडल नम्रता श्रेष्ठको दशैं अघि सार्वजनिक भएको करिब 30 मिनटको सेक्स भिडियो सार्वजनिकले अहिलेसम्म पनि चर्चा पाइरहेको छ। तर नम्रता श्रेष्ठ भने त्यो आफ्नो निजी मामला भएको र त्यसले आफूलाई कुनै फरक नपर्ने बताइरहेकी छिन्। डीजे तान्त्रिकले उक्त भिडियो आफ्नो गल्तीले सार्वजनिक भएको बताए पनि त्यसको दोष भने डीजे तान्त्रिकलाई जाने नम्रता बताउँछिन्। डीजे तान्त्रिक र नम्रता बीचको यौन सम्पर्कको सो भिडियो सार्वजनिक भएपछि अहिले नम्रता धेरैवटा चलचित्रबाट बाहिरिएकी छिन्। तर हालै उनले राजीव श्रेष्ठ ग्ल्यामर फोटोग्राफरसँग फोटो सेसन गरेर फेरि फिल्मी जीवनलाई अघि बढाउने योजनामा छिन्। हस्त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह, सुझाव वा कुनै समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।